यो देशमा विदेशी सेना आउँछ। पहिला एमसिसी पास भयो, एमसिसी पास भइसकेपछि गगनले भनेको थियो त यो भयो त्यो भयो भने अब त्यो आउँछ, कसले पाटा मुडेर खेद्ने? त्यसले गर्दाखेरि तपाईँहरू यो हो हैमा हो हल्लामा नलाग्नुहोस्। पहिला राजा हुँदा कस्तो थियो देश? ऊ त्यो हाम्रो दाई हुनुहुन्छ, बहर बस्नुभएको दाई। राजा हुँदा कस्तो थियो देश भन्नुहोस् त, कति आनन्द
स्वर्ग थियो।
होइन? आज नेपाली पनि गए, भूगोल रहला तर नेपाली र नेपाली हिन्दू धर्म रहँदैन। त्यसले गर्दाखेरि अहिले गाई काटेर खानुपर्छ भनेका छन् र रास्वपा पार्टी भोलि यो चुनाव भएर संसदमा गएछ भने गाई र माईको यहाँ बास हुँदैन। यो कुरा बुझ्नु, यो कुरा बुझ्नु। र अहिलेसम्म बुझाउने मान्छे थिएन, मलाई धेरै प्रहार भएको छ, धेरै तर्फबाट एट्याक भएको छ, र पनि एट्याक हुँदा हुँदै पनि म नटेरिकन आखिर एक दिन मर्नु नै पर्ने हो, मरौँला, तर यो कुरो बुझाएर मरौँला भनेर म हिँडेको मान्छे हुँ। त्यसले गर्दाखेरि सक्नुहुन्छ भने तपाईँहरू अहिले सक्नुहुन्छ भने लाहानतिर प्रस्थान गर्नु, सक्नुहुने जति, सक्नुहुने जति धर्म बचाउँ, देश बचाउँ पहिला। कुरा बुझ्नु भएन? हिन्दू राष्ट्र चाहिने हो कि होइन, मधेसले नै छुट्याउने हो। पहाडमा माथि हिमालतिर त जम्मै क्रिस्चियनले खाइसकेछ, चर्च बनाएर सकेछन्। यो कुरा बुझ्नु। हामी बाँच्ने हो भनेदेखि अब मधेसले निर्णय गर्छ, अरूले गर्न सक्दैन। यो कुरा हामीले बुझेका छौँ। गगन र बालेन भनेका एउटै सिक्काका दुईटा पाटा हुन्। उनीहरू आउने बित्तिकै एसपिपी पास भएर यो देशमा विदेशी सेना आउँछ। पहिला एमसिसी पास भयो, एमसिसी पास भइसकेपछि गगनले भनेको थियो त यो भयो त्यो भयो भने अब त्यो आउँछ, कसले पाटा मुडेर खेद्ने? त्यसले गर्दाखेरि तपाईँहरू यो हो हैमा हो हल्लामा नलाग्नुहोस्। पहिला राजा हुँदा कस्तो थियो देश? ऊ त्यो हाम्रो दाई हुनुहुन्छ, बहर बस्नुभएको दाई। राजा हुँदा कस्तो थियो देश भन्नुहोस् त, कति आनन्द
स्वर्ग थियो।
होइन? आज के बनाए
नर्क।
है? नर पनि जित्छु म यहाँ सुन्नुहोस्, म सहकारी ठगी होइन, म कसैको होटलको पैसा खाएर चाहिँ त्यहाँ 35 लाख रुपियाँ नतिरेको कुरो अर्का गाडी चढेर हिँडे होइन, आफ्नै गाडी चढेर आफ्नै, म बलात्कारी होइन, मैले कसैको ठगेको छैन, होइन? मलाई कहाँ लान्छ लैजाओस्, मलाई कहाँ लान्छ लैजाओस्, तर म भाग्नेवाला छैन। राजा हुँदा कस्तो थियो देश भन्नुहोस् त, कति आनन्द
स्वर्ग थियो।
होइन? आज के बनाए
नर्क।
है? नर्कमा पनि राज गर्न खोज्दैछन् राक्षसहरूले।
हो।
त्यसले गर्दाखेरि तपाईँ हामी सबै एकजुट भएर लागौँ भन्दै म यहाँबाट बिदा लिन्छु। होइन, अब उनीहरूलाई यस्तो भन्त यो विदेशीको सरकार हो, अब मलाई धेरै धम्की दिए, धाक दिए, मलाई पटक पटक थुने, म टेरिनँ। मैले किन टेरिनँ भने नेपालभित्र नेपाली खोज्दैछु, नेपालभित्र धर्म खोज्दैछु, नेपालभित्र अब राजा हुनु हुँदैन भने, राजा छैनन् भने, राजा आएनन् भने नि हाम्रो बसाइ हुँदैन नेपालमा। यो कुरा आज के बनाए
नर्क।
है? नर्कमा पनि राज गर्न खोज्दैछन् राक्षसहरूले।
हो।
त्यसले गर्दाखेरि तपाईँ हामी सबै एकजुट भएर लागौँ। होइन, अब उनीहरूलाई यस्तो भन्त यो विदेशीको सरकार हो, अब मलाई धेरै धम्की दिए, धाक दिए, मलाई पटक पटक थुने, म टेरिनँ। मैले किन टेरिनँ भने नेपालभित्र नेपाली खोज्दैछु, नेपालभित्र धर्म खोज्दैछु, नेपालभित्र अब राजा हुनु हुँदैन भने, राजा छैनन् भने, राजा आएनन् भने नि हाम्रो बसाइ हुँदैन नेपालमा। यो कुरा बुझ्नुहोस्। एक त लघुवित्तले सिद्ध्याएको छ मान्छेलाई, अर्को सहकारीले सिद्ध्याएको छ, अर्को ब्याङ्कले सिद्ध्याएको छ, कालो सूचीमा परेर मान्छे उठ्न नसक्ने स्थितिमा छन्। त्यो पनि तपाईँहरूको माग मैले 1 लाख भन्दा अहिले 15,000ले झुन्डिएर मर्थे, 1 लाखसम्मको ऋण मिना गराउने व्यवस्था गराए यसपालि। कालो सूचीका मान्छे, कालो सूचीमा परेका मान्छेहरूको अब फागुनदेखि सबै चेकका सुद्धा, ती मिटर ब्याजीले लगाएका चेक सुद्धा छन् नि ब्ल्याक लिस्टमा गएका, सबै फुकुवा हुँदैछ। मेरो गभर्नरसँग कुरा भइरहेछ, कुरा बुझ्नु भएन? फागुनदेखि फुकुवा गर्ने भनेर प्रोसेस अघि चलाइरहेछ। मैले मेरो गर्ने ठाउँबाट सबै कुरा गरेको छु, मेरो अरूको जस्तो ढाँट्ने छल्ने एजेन्डा छैन, कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई के भन्न चाहन्छु भने राजाको पनि एउटै इच्छा के छ भन्दाखेरि मलाई भारतले ल्याएर हुँदैन, चाइनाले ल्याएर हुँदैन, अमेरिकाले ल्याएर हुँदैन, मलाई नेपाली जनताले ल्याउनु पर्यो अनि म आउँछु। मेरो आवश्यकता छ भने म आउँछु, मेरो आवश्यकता छैन भने म आउँदिनँ भन्ने कुरा हो राजाको पनि। त्यसले गर्दाखेरि राष्ट्रपतिको देख्नुभयो नि ताल, राष्ट्रपतिको यसपालि शेरबहादुर देउपा, आर्जु देउपा, केपी ओलीहरूलाई पश्चिमाले लात हानेपछि, राष्ट्रपतिले लात हानेपछि नि अहिले राष्ट्रपति चिने यिनीहरूले।
रामचन्द्र पौडेलले नि कसको पक्षमा गर्दैछन् काम? रामचन्द्र पौडेल कसको रहेछन्? हामीले नेपाल र नेपालीको राजा खोजेको क्या, दलको राष्ट्रपति विदेशीको राष्ट्रपति खोजेको होइन। र यो अहिलेको चुनाव भनेको विदेशीले गराएको चुनाव हो, विदेशीलाई चाहिएको चुनाव हो। कुनै नेपालीलाई चुनाव चाहिएको छ? छ हो। अहिले तपाईँको जनताहरूको हातमा के अधिकार आएको छ भने चुनावको अधिकार आएको छ। तपाईँहरू चुनावमा नजानु न, सकिगयो नि कुरो। घरमा बस्नु न, नजानु न, घरमा बस्दा भइगयो नि।
बहिष्कार।
घरमा कहीँ पनि नजाने। ल त्यो भन्दै मैले बिदा लिएँ। ल
ल दाजुलाई।
त्यही त, लोकतन्त्रमा पक्ष विपक्ष हुन्छ। ल एकछिन, उनीहरूलाई चुनाव गराउन पनि हुन्छ, फलानालाई भोट नहाल भन्न पाइन्छ नि त, चुनावमा नजाऊ भन्न पाइन्छ नि त। त्यो भन्न गयो भनेर हामीलाई पक्रिने, अहिले मलाई पक्रिन पनि सक्छ, त्यो तपाईँहरूले सुन्नुहुन्छ। तर मलाई एउटा खुसी के छ भने नि, मलाई पक्रिँदा पनि जित्छु, नपक्रिँदा पनि जित्छु। म यहाँ सुन्नुहोस्, म सहकारी ठगी होइन, म कसैको होटलको पैसा खाएर चाहिँ त्यहाँ 35 लाख रुपियाँ नतिरेको कुरो अर्का गाडी चढेर हिँडे होइन, आफ्नै गाडी चढेर आफ्नै, म बलात्कारी होइन, मैले कसैको ठगेको छैन, होइन। मलाई कहाँ लान्छ लैजाओस्, मलाई कहाँ लान्छ लैजाओस्, तर म भाग्नेवाला छैन। राजा हुँदा कस्तो थियो देश भन्नुहोस् त, कति आनन्द
स्वर्ग थियो,
होइन? आज के बनाए
नर्क
है, नर्कमा पनि राज गर्न खोज्दैछन् राक्षसहरूले।
हो।
त्यसले गर्दाखेरि तपाईँ हामी सबै एकजुट भएर लागौँ भन्दै म यहाँबाट बिदा लिन्छु। अहिले हामी चाहिँ देश दौडामा छौँ। हामीले 34 वर्ष भयो देशमा चुनाव भएको, भोट हाल्दाखेरि के पाए नेपाली जनताले? र 34 वर्षमा हामीले देशबाट धर्म गुमायौँ, संस्कृति गुमायौँ, हाम्रा छोराछोरी गुमायौँ, हाम्रो घरबार गुमाउँदैछौँ, सबै कुरा गुमायौँ। 58 साल जेठ 19 गते त्यस्ता प्यारा राजा रानी, राजा वीरेन्द्र, रानी ऐश्वर्य लगायत राजपरिवारको हत्या सँगसँगै हिन्दू राज्यको अन्त्य गरियो। आज त्यो अन्त्य गर्दै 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 लगेर आज देशलाई यस्तो धराशायी बनाएर अहिले देशमा एक किसिमको चुनावी नौटङ्गी गरिया छ। यो चुनाव नेपाली जनतालाई चाहिए हो होइन, त्यो नेपाली जनताले बुझ्ने कुरा हो, नेपाली जनताहरूले बुझ्ने कुरा हो। त्यसले गर्दाखेरि हामी अहिले देश दौडामा छौँ र अहिले हामी वैदिक सनातन हिन्दू अधिराज्य कायम होस् देशमा र श्री सम्मानित अदालतमा अहिले एउटा मुद्दा छ, संसद पुनर्स्थापनाको मुद्दा। त्यो संसद पुनर्स्थापनाको मुद्दामा एउटा परमादेश जारी होस्, जहाँ कि चाहिँ नि संविधान संशोधन होस् भनेर चुनावभन्दा पनि पहिला यो देशमा सर्वपक्षीय सरकार बनोस् र त्यसले संविधान संशोधन गरोस् र देशले निकास पाओस् भन्ने हाम्रो सोचाइ हो। र देश वैदिक सनातन हिन्दू अधिराज्य बनोस् र राज संस्था कायम होस् भनेर हामी हिँडेका छौँ। चुनाव विरोधी अभिव्यक्ति दिन्छ भनेर त्यहाँ कार्यक्रम गर्न नदिने भनेर कि हाम्रो कार्यक्रम अवरुद्ध नगरिदिनुहोस् र भोलि अवरुद्ध गरेर तपाईँहरूले चाहिँ नि चैत 15 गतेको जस्तो आफै भड्काउनु भयो, जस्तो भदौ 23 गतेको घटना जुन भड्काउनु भयो नि, सरकारले भड्कायो नि त, भड्काउने काम भयो, त्यो काम गर्नुभयो भने त्यसको जिम्मा तपाईँहरूले लिनुपर्छ। र अहिले चुनाव नभइकन गाई काटेर खानुपर्छ भन्न थाले होइन रास्वपाका सांसदहरू, होइन? रास्वपाले कस्ता कस्ता लिडर छानेको रहेछ। र योपल्ट चुनाव भयो भने तपाईँको 60% क्रिस्चियनिटीका मान्छे संसदमा जाँदैछन्। देश त गयो, सँगसँगै नेपाली पनि गयो, भूगोल रहला तर नेपाली र नेपाली हिन्दू धर्म रहँदैन। त्यसले गर्दाखेरि अहिले गाई काटेर खानुपर्छ भनेका छन्। र रास्वपा पार्टी भोलि यो चुनाव भएर संसदमा गएछ भने गाई र माईको यहाँ बास हुँदैन। यो कुरा बुझ्नु, यो कुरा बुझ्नु। र अहिलेसम्म बुझाउने मान्छे थिएन, मलाई धेरै प्रहार भएको छ, धेरै तर्फबाट एट्याक भएको छ र पनि एट्याक हुँदा हुँदै पनि म नटेरिकन आखिर एक दिन मर्नु नै पर्ने हो, मरौँला, तर यो कुरो बुझाएर मरौँला भनेर म हिँडेको मान्छे हुँ। त्यसले गर्दाखेरि सक्नुहुन्छ भने तपाईँहरू अहिले सक्नुहुन्छ भने लाहानतिर प्रस्थान गर्नु, सक्नुहुने जति, सक्नुहुने जति धर्म बचाउँ, देश बचाउँ पहिला। कुरा बुझ्नु भएन? हिन्दू राष्ट्र चाहिने हो कि होइन, मधेसले नै छुट्याउने हो। पहाडमा माथि हिमालतिर त जम्मै क्रिस्चियनले खाइसकेछ, चर्च बनाएर सकेछन्। यो कुरा बुझ्नु। हामी बाँच्ने हो भनेदेखि अब मधेसले निर्णय गर्छ, अरूले गर्न सक्दैन। यो कुरा हामीले बुझेका छौँ। गगन र बालेन भनेका एउटै सिक्काका दुईटा पाटा हुन्। उनीहरू आउने बित्तिकै एसपिपी पास भएर यो देशमा विदेशी सेना आउँछ। पहिला एमसिसी पास भयो, एमसिसी पास भइसकेपछि गगनले भनेको थियो त यो भयो त्यो भयो भने अब त्यो आउँछ।
कसले पाटा मुडेर खेद्ने? त्यसले गर्दाखेरि तपाईँहरू यो हो हैमा हो हल्लामा नलाग्नुहोस्। पहिला राजा हुँदा कस्तो थियो देश? ऊ त्यो हाम्रो दाइ हुनुहुन्छ, बहर बस्नुभएको दाइ। राजा हुँदा कस्तो थियो देश भन्नुहोस् त, कति आनन्द।
स्वर्ग थियो,
होइन? आज के बनाए
नर्क
है? नर्कमा पनि राज गर्न खोज्दैछन् राक्षसहरूले।
हो।
त्यसले गर्दाखेरि तपाईँ हामी सबै एकजुट भएर लागौँ। होइन, अब उनीहरूलाई यस्तो भन्त यो विदेशीको सरकार हो, अब मलाई धेरै धम्की दिए, धाक दिए, मलाई पटक पटक थुने, म टेरिनँ। मैले किन टेरिनँ भने नेपालभित्र नेपाली खोज्दैछु, नेपालभित्र धर्म खोज्दैछु, नेपालभित्र अब राजा हुनु हुँदैन भने, राजा छैनन् भने, राजा आएनन् भने नि हाम्रो बसाइ हुँदैन नेपालमा। यो कुरा बुझ्नुहोस्। एक त लघुवित्तले सिद्ध्याएको छ मान्छेलाई, अर्को सहकारीले सिद्ध्याएको छ, अर्को ब्याङ्कले सिद्ध्याएको छ, कालो सूचीमा परेर मान्छे उठ्न नसक्ने स्थितिमा छन्। त्यो पनि तपाईँहरूको माग मैले 1 लाख भन्दा अहिले 15,000ले झुन्डिएर मर्थे, 1 लाखसम्मको ऋण मिना गराउने व्यवस्था गराए यसपालि। कालो सूचीका मान्छे, कालो सूचीमा परेका मान्छेहरूको अब फागुनदेखि सबै चेकका सुद्धा, ती मिटर ब्याजीले लगाएका चेक सुद्धा छन् नि ब्ल्याक लिस्टमा गएका, सबै फुकुवा हुँदैछ। मेरो गभर्नरसँग कुरा भइरहेछ, कुरा बुझ्नु भएन? फागुनदेखि फुकुवा गर्ने भनेर प्रोसेस अघि चलाइरहेछ। मैले मेरो गर्ने ठाउँबाट सबै कुरा गरेको छु, मेरो अरूको जस्तो ढाँट्ने छल्ने एजेन्डा छैन, कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई के भन्न चाहन्छु भने राजाको पनि एउटै इच्छा के छ भन्दाखेरि मलाई भारतले ल्याएर हुँदैन, चाइनाले ल्याएर हुँदैन, अमेरिकाले ल्याएर हुँदैन, मलाई नेपाली जनताले ल्याउनु पर्यो अनि म आउँछु। मेरो आवश्यकता छ भने म आउँछु, मेरो आवश्यकता छैन भने म आउँदिनँ भन्ने कुरा हो राजाको पनि। त्यसले गर्दाखेरि राष्ट्रपतिको देख्नुभयो नि ताल, राष्ट्रपतिको यसपालि शेरबहादुर देउपा, आर्जु देउपा, केपी ओलीहरूलाई पश्चिमाले लात हानेपछि, राष्ट्रपतिले लात हानेपछि नि अहिले राष्ट्रपति चिने यिनीहरूले। रामचन्द्र पौडेलले नि कसको पक्षमा गर्दैछन् काम? रामचन्द्र पौडेल कसको रहेछन्? हामीले नेपाल र नेपालीको राजा खोजेको क्या, दलको राष्ट्रपति विदेशीको राष्ट्रपति खोजेको होइन। र यो अहिलेको चुनाव भनेको विदेशीले गराएको चुनाव हो, विदेशीलाई चाहिएको चुनाव हो, कुनै नेपालीलाई चुनाव चाहिएको छ? छ हो। अहिले तपाईँको जनताहरूको हातमा के अधिकार आएको छ भने चुनावको अधिकार आएको छ। तपाईँहरू चुनावमा नजानु न, सकिगयो नि कुरो, घरमा बस्नु न, नजानु न, घरमा बस्दा भइगयो नि। घरमा कहीँ पनि नजाने। ल त्यो भन्दै मैले बिदा लिएँ। ल
दाजुलाई।
त्यही त लोकतन्त्रमा पक्ष विपक्ष हुन्छ। ल एकछिन उनीहरूलाई चुनाव गराउन हुन्छ, फलानालाई भोट नहाल भन्न पाइन्छ नि त, चुनावमा नजाऊ भन्न पाइन्छ नि त। त्यो भन्न गयो भनेर हामीलाई पक्रिने, अहिले मलाई पक्रिन पनि सक्छ, त्यो तपाईँहरूले सुन्नुहुन्छ। तर मलाई एउटा खुसी के छ भने नि, मलाई पक्रिँदा पनि जित्छु, नपक्रिँदा।